लाग्छ घाम, यो घाममा त मरिन्छ क्या हो, घाममा त बस्नै सकिन्न क्या। यसरी ब्लग उडाउने। यहाँ हिरोनी बसिरहेछ, हिरोनी सुतेर बसेको हिरोनी। हेलो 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 भन, हेलो भन, सबैजनालाई हेलो भन, नमस्ते भन। हेर युट्युबमा चाहिँ मैले भिडियोहरू हरेक हालेको हुन्छु, तर पनि मान्छेहरूले चाहिँ अब भिडियो अब मन पराएको हो कि नपराएको, अब भिडियोमा चाहिँ रेस्पोन्स फेसबुक युजरहरूले हेर्नुहुन्छ भने मेरो फेसबुकमा मोनिटाइजेसन छैन, मेरो युट्युबमा मात्र मोनिटाइजेसन छ। मैले फेसबुकमा चाहिँ मेरो YouTube. Hey guys and welcome back to my new blog. यो इलेक्सन भन्दा नि अलि बत्ती चाहिँ जस्तै अब जुनै काम गर्नु मन लागेको हुन्छ, मलाई चाहिँ हमेसा काम गर्नु मन लागेको हुन्छ, ब्लगिङहरू हेर्न मन लाग्छ, फाइन्ड आउट गर्नु मन लाग्छ, तर पनि बत्ती गएको गई गएको गई गएको गई गर्दाखेरि अनि झ्याउ हुने। अनि हिजो बेलुका पनि बत्ती निकै धेरै बत्ती गयो, अनि त्यसरी म ब्लगिङ गर्नु पाएन। अनि मैले ब्लगिङ गर्ने भनेको चाहिँ प्रायः जस्तो बेलुका मोबाइलमा के अरे ल्यापटपमा गर्छु, अनि आएपछि चाहिँ अब मोबाइलमा यसो हेऱ्यो भने चाहिँ मोबाइलबाटै ब्लगहरू चाहिँ पोस्टहरू चाहिँ मैले मोबाइलबाटै अपडेट गरेर चाहिँ म मोबाइलबाटै चाहिँ तपाईँहरूलाई देखाउँछु। त्यही हो। अनि अहिले चाहिँ अलिक गर्मी बढी भएको कारणले गर्दाखेरि अलिकति बाहिर निस्किन नि, घाममा निस्किन अनि काम गर्न नि एकदम अल्छी। पुरा टिना होला भन्दै हिँड्दैछ यहाँ। धेरै यहाँ गर्मीले यस्तो तनाव बनाउँछ यार। ब्लग बनाउनु नै अलिकति ब्लगै के हो के हो, ब्लग चाहिँ के कस्तो कस्तो बनाउनै बनाउने एउटा। गर्मी छ हेर्नुहोस्, घाम लाएर हेर्नु त, घाम यस्तो डेन्जर लाग्छ घाम लाएर। हाम्रो यहाँ हिरोनी बसिरहेछ, हिरोनी सुतेर बसेको हिरोनी। हेलो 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 भन, हेलो भन, सबैजनालाई हेलो भन, नमस्ते भन। हेर बसेको छ हाम्रो हिरोनी, घरको डन, डिओजी डन, घरको डन डन चाहिँ यत्तिकै बसेछ। गर्मी छ। प्रायः जस्तो नेपालीहरूले चाहिँ के सोध्दैन कि ब्लगिङबाट पैसा कमाउँछ, ब्लगिङबाट होइन, ब्लगिङमा चाहिँ सजिलो छैन कि कमाउन चाहिँ सजिलो छैन कि, तर कपी पेस्ट गरेर पनि सकिन्छ। तर कपी पेस्ट नभने के, कपी पेस्ट गर्दाखेरि ओरिजिनल कन्टेन्टहरू हाल्नुपर्छ कि, किनकि ओरिजिनल कन्टेन्टहरू हाल्यो भने चाहिँ राम्रो हुन्छ। आजको भिडियो मतलब चाहिँ के हो भने पर्ने हुन्छ, अनि यताउति गर्दाखेरि अनि बत्ती गइदिन्छ। अहिले पनि अब म एकछिन मोबाइल चलाएर बसेँ, अनि दुईचोटि तिनचोटि बत्ती जान्छ। अब मैले कसैको भिडियोहरू हेर्छु होइन, अनि त्यो भिडियोबाट चाहिँ मैले के गेन गर्न खोजेको हुन्छु, अनि ठ्याक्कै बत्ती गइदिन्छ। अनि मोबाइलको डाटा अन गऱ्यो, एकछिन खोल्यो, अनि फेरि बत्ती आउँछ, अनि फेरि बन्द गरेर फेरि होइन। तर क्याटेगोरी चाहिँ मैले मेरो वेबसाइटमा चाहिँ क्याटेगोरी मलाई जहाँसम्म लाग्छ मैले जे ट्रेनिङ टपिकहरू देखेको हुन्छु त्यो ट्रेनिङ टपिकहरू चाहिँ मैले पोस्ट गरिसकेको हुन्छु। अनि मैले कहिलेकाहीँ आफ्नो मन लागेको कुराहरू चाहिँ जस्तै अब ब्लगिङमा यस्तो गर्नुपर्छ है, यस्तो उस्तो उस्तो गर्नको लागि चाहिँ मैले पनि पोस्टहरू गरिरहेको हुन्छु। अनि त्यसलाई फाइन्ड आउट गर्छु यताउति गरेर, अनि किबोर्डहरू पनि हेर्छु, अनि सर्च गरेर अनि डालेको हुन्छु। अनि डालिसकेर मैले अनि हालेको हुन्छु। बत्ती जाने प्रब्लम भएपछि अनि काम गर्न यताउति गर्नलाई साह्रै समस्या हुन्छ कि यो बत्तीको कारण गर्दाखेरि नि मलाई साह्रै समस्या हुन्छ। हिजो बेलुका अनि पनि बत्ती गयो, अनि धेरै बेरसम्म म कुरेँ होइन, अनि बत्ती त आयो आउनु त। अनि अब मैले त्यो थिङ्किङ धेरै कुराहरू थिङ्किङ गर्नु भने चाहिँ अब दिनमा अब हरेक एउटा युट्युबमा चाहिँ मैले भिडियोहरू हरेक हालेको हुन्छु, तर पनि मान्छेहरूले चाहिँ अब भिडियो अब मन पराएको हो कि नपराएको, अब भिडियोमा चाहिँ रेस्पोन्स चाहिँ गर्नु त गर्नुहुन्छ, तर पनि किनकि अलिकति मान्छे नगर्नु तपाईँको विचार हो। यदि तपाईँले फुल वाच गर्नुहुन्छ भने ठिकै छ, ओके छ, ठिकै छ। तर भिडियोमा चाहिँ के छ भनेर तपाईँले राम्रोसँग खोतेलेर एकचोटि हेरिदिनु होला पनि भिडियो हेर्नुहोस्। समस्या चाहिँ आजको ब्लगको समस्या चाहिँ के हो भने बत्ती गयो, गर्नु पाइनँ भन्ने समस्याको ब्लग चाहिँ हो। अनि हल्का थिएँ कुकुरलाई पनि देखाएको थिएँ। भिडियोमा चाहिँ टपिक चाहिँ खासै यो केही पनि केही टपिक त होइन। मैले पनि म यहाँ अहिले चौरमा बसिरहेको छु, त्यतिकै हावा खाएर फ्रेस हुने पुरा चौतारीमा बसेर हावा खाँदै। अनि यता सेती छ।
यता सेती खोला छ, सेती खोलामा त्यतिकै हावा गर्मी छ भित्र त, भित्र बस्न एकदम गर्मी छ, भित्र बेसरी गर्मी छ, गर्मीमा बस्न सकिन्न। यो पछाडि स्कुल पछाडि हो कि हाम्रो घरको स्कुलको पछाडि बालुवा थुपार्छ कि यिनीहरूले, त्यही भएर चाहिँ। अनि तर प्लिज तपाईँहरूले ब्लगिङ युट्युबमा चाहिँ काम गर्नुभन्दा अगाडि धेरै कुराहरू सोध्नुपर्ने हो। युट्युबमा चाहिँ कहिले टिप्सको बारेमा, कहिले के को बारेमा, टेक्निकलको बारेमा, कहिले ब्लग हुन्छ, कहिले मोटो ब्लग हुन्छ, कहिले घरमा यत्तिकै बोलेर तपाईँहरूलाई हेर्नु होला, बरु इन्जोय गर्नु होला। प्रायः जस्तो कुनै कुनै मान्छेहरूले चाहिँ तपाईँको ब्लग राम्रो छ र हेर्न मन लाग्छ भनेर पनि दुई तिनवटा मान्छेहरूले पनि मेसेज गरेर मलाई फेसबुकमा मेसेज गरेर पनि भनिराखेको हुन्छ। अब त्यसले हेर्नुहुन्छ भने मेरो फेसबुकमा मोनिटाइजेसन छैन, मेरो युट्युबमा मात्र मोनिटाइजेसन छ। मैले फेसबुकमा चाहिँ मेरो युट्युबको म लिङ्क डालेको हुन्छु, त्यो भिडियो पनि मैले डालेको हुन्छु। प्लिज यो चाहिँ तपाईँहरूले हेर्नुहोला। मेरो युट्युबबाट मात्र इन्कम मात्र छ, अनि निर्ढक्क भएर बस्नु होला। फेसबुकमा मोनिटाइज हुँदैन, नेपालबाट भयो फेसबुकबाट मोनिटाइज हुन्छ। आजको टपिक चाहिँ यति नै हो। भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। Thanks for watching.